सङ्गठन गर्ने एउटा बाटो छ भने कार्यकारिणी जनताको आवाज र जनताको मागलाई सम्बोधन गर्ने यो कार्यकारिणी पद हुँदो रहेछ। यसले मुलुकलाई मात्रै नोक्सान पुर्याउँदैन कि हामी नेपाली जनतालाई त नोक्सान पुग्छ पुग्छ, मुलुकका राजनीतिक दललाई पनि यसले राम्रो सन्देश दिँदैन र अन्यत्र मुलुकका मान्छेले पनि यथास्थितिमा राज्य चलाउने हो भने जनमत हाम्रो पक्षमा छैन। यथार्थ कुरो गरिदिनुपर्छ। समग्र नेपाल अधिराज्यभरकै कुरा मैले गर्दाखेरि बलि सुनकोशी डाइभर्सने कुरा भइरहेछ, डाइभर्स अगाडि बढिरहेछ।
भनेपछि नगरपालिकाले पहिलो प्राथमिकता चाहिँ पानीलाई नै दिइरहेको।
हामीले खानेपानी नै हो हाम्रो त मुख्य लक्ष्य, अनि त्यसपछि बाटो, अनि त्यसपछि अनि कृषि, अन्य अन्य कुराहरू छ। र यसपालि मात्रै पनि हामीले कृषिमा 100वटा भैँसी पाल्ने लक्ष्य राखेको छ। अनुदान 50% हाम्रो, 50% किसानको।
ए
अब पूर्वाधार भनेको यो के हो भन्दाखेरि प्रत्यक्ष जनतासँग सरोकार राख्ने विषयमा होइन, खानेपानी। अर्को साथसाथै बाटो भएका बाटोलाई स्तरोन्नति गर्ने क्रममा हामी अगाडि बढेका छौँ। एउटा बाटो त्यही चामोडदेखि कुशबस्तेरीसम्म, एउटा बाटो तपाईँको देउराली हुँदै गोठगाउँ बाँकीमेरी आउटासम्म अर्को बाटो, तिनवटा बाटोलाई हामीले पहिलो चरणमा राखेका छौँ होइन। राजनीतिक चेतनामा अलिक कम हो, विकास निर्माणमा रामेछाप नगरपालिका मलाई जहाँसम्म लाग्छ, मैले अघि नै भने विकास कहिले मान्छेको परिपूर्ति गर्न सकिन्छ, तर विकास निर्माण भनेको कल्पना गर्ने हो, त्यसपछि बजेटको व्यवस्थापनको लागि योजना छान्ने हो, अनि त्यसलाई डिजाइन गर्ने हो, इस्टिमेट गर्ने हो, त्यसपछि मात्रै तपाईँले हेर्नुभयो होइन। माओवादी र काङ्ग्रेसको गभर्मेन्ट थियो, फेरि माओवादी र एमालेको गभर्मेन्ट। धेरै साथीहरूको इच्छा आकाङ्क्षा पुरा गर्नलाई गाह्रो छ, किनभने स्रोत र साधन छैन, त्यसले पनि अलिकति। तर हामीले जुन परिकल्पना गरेको कुरो, हामीले सोचेको कुरो र कार्यकारिणी पद र पार्टीको पदमा फरक छ, भिन्नता छ। आन्तरिक आम्दानी नभइसकेपछि हामी प्रदेश र सङ्घको अनुदानबाट चलेको नगरपालिका हो। यो बाढी पहिरोको बारेमा अलिकति मान्य मन्त्रीजीहरूसँग संवाद गरौँ भनेर आएको।
भनेपछि कमजोरी नेताबाटै भयो।
कमजोरी नेतैबाट भएको छ। म अरू जनताले त भोट हालेका छन्, दिएका छन्, मागेका ठाउँमा भने भोट हालिदिएका छन्, के काम छ कमजोरी हुन्छ। तर नेताहरूले यसलाई करेक्सन गरेर जानुपर्छ। अझै गइसकेका छैन जस्तो मलाई लाग्दैन, अझै पनि चेत आइसकेका छैन, किनभने नेता छन्, नीति छन्,
अझै पनि चेत आइसकेको छैन। अनि युवाहरूलाई चाहिँ देशमा राख्यो भने उहाँहरूले चाहिँ द्वन्द्व निम्ताउँछन् भनेर उहाँहरूलाई बिग्राइ नै पठाउनुपर्छ भन्ने चाहिँ एउटा डिजाइनै हो सरकारको भन्छ नि त, के हो
होइन निम्ताउँछ होइन होइन। यसमा दुईटा चिराबाट हेर्नुपर्छ। हामी शासन गर्ने वर्ग होइन कि हामी त जनताको गोठाला हौँ, नोकर हौँ। हिजो जनता मालिक हो, अहिले जनता मालिक हो। जनताले दिए कति लट्ठी हामीलाई दिए, जनताले हामीलाई रखवाल गरे, तर केही कुराहरू छेक्छ।
त्यो पनि सुनिन्छ नि।
मैले एउटा कुरो भनौँ, नचाहिने काम कुराहरू गर्नु त भएन नि। तपाईँको घर।